कसरी खेद्नुपर्छ दुर्गा प्रसाईलाई त्यो ठाउँमा पुर्याउनु न। अब नेपाल हाम्रो हो, नेपाल हामीले बनाउनुपर्छ। त्यो त म भन्दैछु त, हाम्रो आन्दोलन यति छिटो जनताको कान कानमा जनताले बुझे।
बारे प्रश्न सोध्छु।
ऋण लागेको छ, चौपट्ट छ, घरमा बसिसक्नु छैन, गइसक्नु छैन। तपाईँले हेर्नु भएको छ बाटोमा हिँड्दाखेरि मान्छे 60% मान्छेको अनुहार हेर्नु भएको छ, सबै डिप्रेसनको शिकार भएर हिँडेको छ। मसँग कति आए कति गए भन्नेसँग मतलब राखेन, होइन
कस्ता पात्र आयो? कतिले दुर्गा प्रसाईलाई सहयोग गर्ने नाममा दुर्गा प्रसाईको कुरा थुत्न पनि आयो होला नि।
आए यहाँ यस्तो रहेछ, आधी त युट्युबर पुलिस नै आउँदा रहेछन्। म हरेक दिन नयाँ काम गरिरहेको छु नेपाली नागरिकको लागि। नेपालको पैसा नेपालमै लगानी हुनुपर्छ। अबको 10 वर्षको लगानी पानीमा। नेपालीहरूले नेपाल चलाउनुपर्छ, नेपालीहरूले नेपालमा व्यापार गर्नुपर्छ, तस्कर र विदेशीहरूले यहाँबाट भाग्नुपर्छ। हिजो नालापानीको किल्लामा मेरो जिजूहरूले लडेर बचाएको देश हो, मेरो दिदीबहिनीले। नेपाल बन्छ, नेपालीले बनाउने हो, हामीले बनाउनु। माओवादीलाई जनयुद्ध हाँकेर 17,000 मान्छे मारेर 12 वर्ष लाग्यो। लगानी चाहिँ तपाईँको आज साउथ अफ्रिकासम्म छ।
नाम छ तपाईँसँग।
मसँग प्रमाण छ, त्यत्तिकै म बोल्दिनँ।
सर, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते।
तपाईँसँग साँझको बेलामा हामी अन्तर्वार्ता गर्दैछौँ। हुन त बिहानीले दिनको सङ्केत गर्छ भनिन्छ। तपाईँले मङ्सिर 7 गते म देखाउँछु यो देशको लागि के हुन्छ, मङ्सिर 7लाई कुर्नुहोस्, आउनुहोस्, सँगै हातेमालो गरौँ भनिरहँदाखेरिमा नेकपा एमाले पनि मङ्सिर 7 गते नै तपाईँ विरुद्धको प्रतिकार हो अथवा के हो, जागरण सभाका नाममा शक्ति प्रदर्शन गर्ने घोषणा गरेको छ नेकपा एमाले। 1 लाख कार्यकर्ता उतार्छौँ भन्ने घोषणा छ उहाँहरूको। यसलाई कसरी हेर्नु भएको छ?
होइन, तपाईँलाई सिम्पल तपाईँले के बुझ्नुहोस् भने एमाले 34 वर्ष त देश चलायो, 34 वर्षमा त सबै कुरा देखायो त्यो एमाले। अब हेर्न बाँकी छ नेपाली नागरिकहरूलाई केही छ? एमालेको शक्ति हेरिसकिएन 34 वर्षमा। एमाले जनजागरण कार्यक्रम ल्याउने भनेको होइन, युवा जति जम्मै लखेटिसक्यो त अब यहाँभन्दा के बाँकी छ? बाँकी के छ र अब? र तपाईँलाई म एउटा कुरा के भन्न चाहन्छु भने पोहोर पनि मङ्सिर 7 गते हामीलाई च्यालेन्ज गर्दाखेरि एमालेको हालत के भएको थियो, एमालेको हालत के भएको थियो र अहिले मङ्सिर 7 गते यो त हामीले 6 महिना अगाडि घोषणा गरेको कार्यक्रम हो, सबैलाई थाहा छ नि होइन।
हो, तपाईँहरूले त पहिल्यै घोषणा गर्नु हो।
अनि कार्यक्रम जुदाउनु भनेको तपाईँले एमालेको पार्टी अध्यक्षको तपाईँको क्यापासिटी कति रहेछ, गिदी कस्तो रहेछ, एमाले पार्टीमा कस्ता खालका मान्छेहरूले सल्लाह दिन्छन्। हामी त कार्यक्रम जुदाउन चाहँदैनौँ। हामी कहिले कहिले एउटा कुरो के बुझ्नु पर्यो भने नि, म आज हजुरबुवालाई भन्छु क्या, कहिले कहिले प्रश्न भन्छु क्या, दुर्गा प्रसाई भनेको के हो भने नि, कहिले कहिले जित्ते जित्ते हार्नेवालाको कहता है बाजीगर भन्छ कि क्या।
आज प्रश्न भन्नुहोस् है प्रसाईज्यू, सबै कुरा प्रश्न भन्नुहोस्। आज तपाईँसँग मेरो पहिलो अन्तर्वार्ता पनि हो।
उहाँहरूले जितेर पनि हारिसक्नु भएको छ, उहाँहरूले जित्नुभयो त यत्रो वर्ष, के गर्नुभयो त देशको लागि? म सिम्पल कुरा भन्छु, विकासको कुरा गर्नुहुन्छ उहाँहरू, समृद्ध नेपाल सुखी नेपाली
नारा नै त्यही छ।
नारा, मारवाडीलाई समृद्ध बनाउने, एमालेका दुई चारजना लठेतहरूलाई सुखी बनाउने भयो। अरू युवा त जम्मै खाडी गए, खाडी गए नि त।
हो,
र उहाँहरूले जनजागरण कार्यक्रम के का लागि गर्ने हो? के मलाई देखाउन, दुर्गा प्रसाईलाई देखाउन? दुर्गा प्रसाईले हेर्दैन त्यो कार्यक्रम, मैले हेरिसकेको छु, छामिसकेको छु। तपाईँहरूको कम्बोडियामा लगानी कति छ, मङ्गोलियामा लगानी कति छ, साउथ अफ्रिकामा लगानी कति छ,
यसमा एमालेको नाडी छामेको मान्छे दुर्गा प्रसाई हो।
मोतीलाल दुग्गरसँग कति पैसा छ, विराटनगरको सिन्चुरी होटलमा कति लगानी छ, यसपालि मिनबहादुर गुरुङले देखाइदिइहाले के छ। त्यसले गर्दाखेरि तपाईँलाई सहकारीमा 60% सहकारी कसले खाएको छ? एमाले होइन। भनेपछि तपाईँले के बुझ्नुहोस् भने अझै पनि एमालेको पछाडि लागेर लाखौँ कार्यकर्ता आउँछन् भने त मलाई लाग्दैन। किनभने अब पनि मान्छेले बुझेनन् भने जसका घरमा छोराछोरी सकिसके, जसका घरमा टिकै हुँदैन एमालेको कारणले, यो एमाले मात्रै नभने यी राजनीतिक दलका कारणले, जसका घरमा टिहारै हुँदैन, जसको घरमा छठ पूजै हुँदैन, जसका घर सबै सुकुम्बासी भइसके यी राजनीतिक दलका कारणले, हो कि होइन भन्नुहोस् त? यथार्थ हो नि त। काठमाडौँको 70% दोकानहरू बन्द भइसक्यो, भइसक्यो होइन?
हजुर,
घरहरू टुलेट लेखेर आइसक्यो होइन?
हो।
खोला नाला सबै खाइसके, बाल मन्दिर खाइसके, तपाईँको चाहिँ पशुपति खाइसके, तपाईँको सबै कुरा खाइसके, खाइसके होइन?
अब के देखाउन बाँकी छ? के देखाउन बाँकी छ? देखाउन बाँकी के छ?
त्यही त भन्नुभएको छ जागरण सभा गर्ने अरे। अब मङ्सिर 7 गते 1 लाख सङ्केत तोकिएको छ, 1 लाख।
जागरण सभा त एउटा कुरो के छ भन्दाखेरि जागरण सभा त टुडी खेलमा देखाइदियो त, देउटा पर्वमा देखाएन। त्यस पछाडि के अरे दरबार मार्गमा देखाइदिए, अमेरिकामा जुत्ता देखाए, कालो मोसो लिएर देखाए, विराटनगरमा अस्ति धरानको कन्नुको केसनमा जाँदाखेरि प्रधानमन्त्री जाँदाखेरि 2 घन्टादेखि बाटो जाम गरेर पुरा बाटो क्लियर गरेर हिँड्नुपर्ने स्थिति आयो। कम्युनिस्टको नेता त्यस्तो हुँदैन। र शेरबहादुर देउपालाई डडेलधुरामा अस्ति आमा चकारी गाली गरे, सुन्नुभयो।
हो हो हो, सुनियो, प्रश्न सुनियो।
अब जनतालाई जनजागरण चाहिँ दुर्गा प्रसाईले बनाइदियो। अब मान्छेले बुझिसकेका छन्। र त्यो नबुझ्ने भनेको चाहिँ नि, त्यो नबुझ्ने भनेको चाहिँ पटमूर्ख हो, त्यो भनेको देशद्रोही हो, त्यो भनेको राष्ट्रघाती हो, त्यो भनेको यो देश बेच्ने, आमा बेच्ने, आफ्नी छोरी बेच्ने, आफ्नो बहिनी बेच्ने, आफ्नो धरती बेच्ने भनेको आफ्नै आमा बेच्ने हो। म त्यो सम्झिन्छु। त्यसले गर्दाखेरि अब पनि एमालेको सभामा जनजागरण हुँ भनेर जानु भनेको नि मृत्युपत्रमा साइन गर्नु हो। हुन त मान्छे सास फेरेर हिँड्दैमा जिउँदो लास भएर हिँडेको छ, बाँच्नु नै हो कि होइन भन्नु न। के खाएँ के लाएँ भन्ने कुरो अब मान्छेलाई थाहा हुन छोडिसक्यो। 60% मान्छे डिप्रेसनमा गए। मैले भने त के जनजागरण गर्ने, कि एमाले 34 वर्षमा के के गर्यो, के के गर्यो?
तपाईँले एमालेको जागरण सभा भनेर बुझ्नु भएको छ कि दुर्गा प्रसाईको इन्काउन्टर भनेर बुझ्नु भएको छ? कि
यो मलाई इन्काउन्टर गर्न खोजेको होइन। र उहाँहरूले कि त
तपाईँको आन्दोलनसँग डराएको हो यो सरकार?
होइन, कि त 5 गते एकछिन, कि त 5 गते गरेको भए हुन्थ्यो, सुन्नुहोस् है कुरा, कि त 10 गते गरेको भए हुन्थ्यो होइन।
एमाले किन यो जनजागरण सभा भन्दैछ?
7 गते नै साइड जोड्यो त, 7 गते नै हो त। पोहोर पनि नि युवा सङ्घले 7 गते घोषणा गरेको, अनि त्यतिखेर के भन्ने थाहा छ? युवा सङ्घ भनेको त मेरो अन्तरै छोरो हो, माइलो निस्केकै छैन, साइलो निस्केकै छैन, काइलो निस्केकै छैन। पोहोर 7 गते नै सबै निस्केको त, निस्क्यो नि त। हामीलाई लड्नु छैन उनीहरूसँग गएर, बेइज्जतीसँग लड्नु छैन, हारेका मनस्थिति भएका मान्छेहरूसँग लड्नु छैन। हामीले जितिसकेका छ त। जो देशको प्रधानमन्त्री कहीँ गएर उभिन सक्दैन, कुनै कार्यक्रम जान, बाढी पीडित आउँदाखेरि कुनैको एउटा गरिबको घरमा जान सकेन, के टुडी खेलमा देखाउनु हामीलाई फुटानी? तिमी पहिला जाऊ न, गाउँमा जाऊ, तिमी हिँड न, धुली खेल्छु भने जाऊ न गाडीमा, म भन्दैछु त तिमी मुगलिन पुगेर आऊ न बिहान गएर बेलुका, आऊ न तिमीहरू, ए एमालेका साथी हो, आओ। त्यहाँ होला नि त विद्यादेवी भण्डारी जस्ता मान्छे, दुईपल्ट राष्ट्रपति भएका मान्छे छन्, भीम रावल जस्ता मान्छे।
तपाईँको च्यालेन्ज त्यही हो, एकचोटि मुगलिनसम्म पुगेर आऊ, काभ्रेसम्म पुगेर आऊ,
मेरो च्यालेन्ज छ यिनीहरूलाई, आओ बाटोबाट। र एउटा च्यालेन्ज छ केपी ओलीलाई ज्यूलाई, मेरो हजुरबाउलाई, बडी गार्ड बिना एक्लै बालुवाटारबाट सिंहदरबार पुग्नु त,
बालुवाटारबाट सिंहदरबार बडीगार्ड बिना।
सिंहदरबार बिना पुग्नु त, पुग्नु न तपाईँ हिँडेर जनतासँग गफ गर्दै छ तागत। अनि के जागरण देखाउनु? बन्दुकको मोहरी देखाएर अब सकिएका जनतालाई बन्दुकको मोहरी देखाउने तर्साएर गुन्डागर्दी शैलीमा चल्छ? चल्दैन। दुर्गा प्रसाई जिउँदैछ, दुर्गा प्रसाई जिउँदैछ, हेक्का रहोस्।
हजुर, भनेपछि दुर्गा प्रसाईको मङ्सिर 7 गतेको आन्दोलनले के ल्याउँदैछ? एमाले जनसभा भनेको छ, जागरण सभा भनेको छ, दुर्गा प्रसाईको के हो त्यो? मङ्सिर 7 गते के हुँदैछ नेपालमा?
होइन, मङ्सिर 7 गते मैले के भने कि पोहोर मङ्सिर 7 गते मैले पब्लिकलाई, मेरो यस्तो, मसँग हतियार छैन, मसँग पुलिस छैन, मसँग पैसा छैन, मसँग फुटेका खुट्टा भएका, फाटेका लुगा भएका सर्वहारा वर्ग र भुइँ मान्छे छन्।
हो
अब उनीहरूले दिने कुरा पनि सबै भोट जति दिइसकेर उनीहरूलाई महाराज बनाए कम्युनिस्टहरूलाई। आज सबै सर्वहारा वर्ग, भुइँ मान्छे, उत्पीडन वर्ग त दुर्गा प्रसाईसँग छ, एउटा आशाले आएको छ। त्यसले गर्दाखेरि मैले के दिन सक्छु र उनीहरूलाई? तर उनीहरूलाई मैले एउटा चाहिँ के भनिदिएको छु भन्दाखेरि आज डडेलधुरामा जाँदाखेरि नि शेरबहादुर देउपालाई थुक्ने भएछन् क्या मेरो अभियानले। कुरो बुझ्नु भएन?
हो।
मैले त्यो चाहिँ बुझाउन सकेछु। केपी ओली झापा गयो भने एउटा काम गरौँ न, केपी ओलीज्यूलाई, हजुरबाउलाई, तपाईँ झापामा गएर एउटा बिर्ताउन एउटा कार्यक्रम गर्नु न भनेर भन्नु न, एउटा आमसभा गर्नु न, सोसियल काम आमसभा गर्नु न, आमसभा गर्नु न पहिला। हो, त्यसले गर्दाखेरि विचार सही र लक्ष्य सही भयो भने नभएका चिज पनि प्राप्त हुन्छन्। विचार गलत र लक्ष्य गलत भएपछि प्राप्त भएका चिज पनि गुम्छन्, प्राप्त भएका चिज गुम्दै जान्छन्। गुमे उहाँहरूलाई पत्याउँदैन कसैले। रोल्पाको जनता भन्ने मैले 64 सालमा एउटा किताब पढाएको थिएँ क्या, एउटा लेख।
हजुर, के थियो त्यसमा?
त्यसमा के थियो भन्दाखेरि हिजो 45 सालभन्दा अगाडि यो रोल्पाको गाउँमा एउटा रातो टोपी लगाएको खैरो ड्रेस लगाएको पुलिस आउँदाखेरि पुलिसको हल्ला आउँदाखेरि गाउँै भाग्थ्यो। आज 52 सालको जनयुद्ध सुरुवात गरेको जनयुद्धले 62 63को आन्दोलनले आज 64 सालमा यहाँ आएर बस्दाखेरि वर्दीवाला कर्नेलसँग यहाँका जनताहरू वर्दीवाला कर्नेलसँग बिहानीको मिरमिर पखमा होइन मिरमिरे चियासँगै चिया खाँदै राजनीतिक गफ गर्ने भएछन्। पुल बनाउँदै र बाटो बनाउँदैमा विकास हुँदो रहेछ, चेतनाको विकास हुनुपर्दो रहेछ भनेर मैले त्यो लेख पढेको थिएँ क्या। आज डडेलधुराका जनताले नि त्यो कुरा बुझे क्या। शेरबहादुरलाई सोधे नि, आमा चकारी गाली गरे नि, हो त्यस्तो सुन्न सकिन्छ?
हो, बाटो कहिले पिच हुन्छ? पूर्व प्रधानमन्त्रीज्यू, काङ्ग्रेसका सभापति शेरबहादुर देउवाज्यू, डडेलधुरामा तपाईँले कहिले काम गर्नुहुन्छ? यस्ता किसिमका स्वरहरू आए त्यहाँ।
आए होइन, चिनी खाने जाँड खाने सबै आए। त्यो त तपाईँले भन्न मिल्दैन एउटा पत्रकारको नाताले
हो, यहाँ त साइबर ब्युरोको कुरा पनि छ।
कुरा छ होइन। आमा चकारी गाली आए, अब साइबर ब्युरो लगाएर साइबर ब्युरो हामीलाई लगाउनु त ल्याएको रहेछन्। साइबर ब्युरोको काम के हो? साइबर अपराध भनेको के हो?
तपाईँ त्यो भोगेर आउनुभएको के रहेछ त्यो?
केही छैन, केही छैन। मलाई रोशन सुवेदी भन्ने मान्छेले मुद्दा हालेको रहेछ, युवा सङ्घको केटो अरे। अब
ए, युवा सङ्घको केटाले मुद्दा हालेको रहेछ।
युवा सङ्घको मैसँग प्रमाणै छ नि, तर उसलाई पनि मैले अब झापा जिल्ला अदालतमा मुद्दा हाल्दैछु। म साइबर ब्युरो त हाल्दिनँ, क्षतिपूर्ति सहित यो मान्छे थुनामा पर्छ, किनभने यो मान्छेको त मुद्दा ठहर्दैन। नठहरेपछि गलत मुद्दा लगाउने मान्छेलाई जेल हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन?
जेल हुनुपर्छ नि, कानुनी राज्यमा हुनुपर्छ।
हो, हुनुपर्छ हुनुपर्छ। त्यसले गर्दाखेरि एउटा केटी देखाइयो जो कि मैले नामै लिएको छैन होइन। अब तपाईँलाई म एउटा कुरा के भन्छु भन्दाखेरि तपाईँले होइन बोल्ने क्रममा कतिवटा कुरा बोलेको बेलामा मान्छेले गीता पढ्दैन, रिसाएको बेलामा, त्यो स्वाभाविक हो। तर जुन हिसाब किताबले अहिले हजुरबाउले जुन काम गर्न खोज्नु हुँदैछ, त मसँग नातिसँग मङ्सिर 7मै देशको प्रधानमन्त्रीले हेर्नु न, पार्टी त दुर्गा प्रसाईसँग हार्यो, प्रधानमन्त्री दुर्गा प्रसाईसँग 7 गते लड्ने भन्दैछन्। अब तपाईँहरू आफै भन्नुहोस्, म 3 गते पत्रकार सम्मेलन गर्दैछु मङ्सिर 3 गते।
मङ्सिर 3 गते।
म आम पब्लिकहरूलाई सोध्छु, जनतालाई सोध्छु, म प्रधानमन्त्रीसँग लडौँ कि नलडौँ भनेर। मलाई आम पब्लिकहरूले लडौँ भनेर भन्यो भने लड्ने होइन, यता यस्तो गद्दारहरूसँग नलड भनेर भन्यो भने नलड्ने। तर उनीहरूसँग हामी भिड्न जाँदैनौँ, जनता आफै भिड्छन्। र अहिले पनि तपाईँले के बुझ्नुहोस् भने नि, यो खालको व्यवहार चरित्रले उहाँहरूलाई कहाँ पुर्याउँछ, कहाँ पुर्याइरहेछ? अब बढारिने सिवाय त केही छैन
तर चेत खुलेको छैन। अझै पनि हामीले बडो गजब गरिराखेका छौँ, राम्रो काम गरिरहेका छौँ, विकास भइराखेका छ, अब हामी संविधान संशोधन गर्छौँ, छलफल भइराखेका छ, गजब गरेका छौँ भन्ने छ नि प्रधानमन्त्रीज्यूको त।
होइन। यो संविधानले के दियो? झोला बोकाएर हिँडायो होइन नेपाली नागरिकलाई। आज तपाईँले बुझ्नुभएको छ, कुनै युद्धग्रस्त क्षेत्रबाट नि देश छोडेर हिँड्नेको लड्को हुन्छ नि, त्यसरी एयरपोर्टबाट मान्छे गएका छन् यार, रुँदै रुँदै युवा आउँदैनन् फर्केर। अब ती के भन्छ देशको गति? कलेजहरू सबै बन्द हुँदैछ विद्यार्थी नभएर, +2 भन्दा माथि पढाइ हुँदैन। के हुन्छ तपाईँ सोच्नुहोस् त। तपाईँ अहिले काँकरभिट्टा, काठमाडौँबाट काँकरभिट्टा जानुभयो भने बरु हिजो राजाका पालामा बिहान हिँडेको कन्काई बस, राजदूत बस, त्यतिखेर दास बस भन्थे, है जाउँ है कन्काई बसेमा सर र कन्काई बसेमा भन्थे। बिहान हिँडेको गाडी बेलुका 10 बजी आइपुग्थ्यो, अहिले 36 घन्टा लाग्छ नि, 3 दिन लाग्छ। 3 दिन लाग्छ।
बाटो पिच भइरहेको छ, हामीले 100 दिनमा बडो गजब काम गर्यौँ, बाटो पिच भयो। सहकारी प्रकरणमा रवि लामिछाने सहित 500 भन्दा बढीलाई जेल कोच्न सफल भयौँ, कन्सर्ट गऱ्यौँ संविधान दिवसमा, राम्रो भयो भनेर जस लिने काम गर्नुभएको छ प्रधानमन्त्रीज्यूले।
संविधान दिवसको दिन कन्सल्ट भएको होइन,
हो, दरबार मार्गमा भएको थियो, तर त्यो युवाहरूको आवाज पनि आएको थियो देश छोड्नुहोस् भन्ने।
गाली खाएर गयो। हेर्दै तपाईँ जानु न, तपाईँ हेर्दै जानुहोस्, शेख हसिनाको के हालत भएको थियो, त्यो त राम्रो भयो, इन्डियाले भाग्नलाई हेलिकप्टर ल्यान्ड गर्न दियो, यिनीहरूलाई इन्डियाले हेलिकप्टर ल्यान्ड गर्न दिँदैन। र इतिहासको उसमा राणा शासनभन्दा पनि नि केपी शासन चाहिँ, राणाकालभन्दा केपी काल चाहिँ खतरा भयो सबैलाई। रविको विषयमा कुरा गर्ने भने रविजीको विषयमा त रवि
रवि लामिछानेको विषयमा दुर्गा प्रसाईको धारणा के हो? यत्रो पर्खना हुँदा
मेरो स्पष्ट कुरा छ, रवि, जीवी, छवि र सहकारी भनेका नङ र मासु हुन्, यी एक आपसका परिपूरक हुन्, सबैलाई थाहा थियो होइन त्यतिखेर। त त्यस्तो हुँदाखेरि त्यतिखेर चाहिँ किन रविलाई उप प्रधानमन्त्री र गृहमन्त्री बनाएको? त्यतिखेर पक्रेर कारवाही गर्नु पर्थ्यो नि, त्यो गराउनु त केपी ओलीहरू हुन्। अनि आफूलाई काम नलाग्ने भएपछि अब आफूभन्दा खतरा भएर आउने भयो, अब आफ्नो पार्टी सिधिने भयो, एकातिरबाट रवि आयो, अर्कोतिरबाट दुर्गा आयो, अर्कोतिरबाट भोलि बालेन आउला भनेर अनि सबैलाई मार्न खोज, मलाई त साफ सुटर लगाएको केही पनि नभेटेर मार्नलाई है।
तपाईँलाई मार्ने प्रयास पनि भएको थियो?
होइन, मलाई मार्न त रौतहटमा उ गरे, तर रौतहटमा त्यहाँ उ गरेको थियो भने यिनीहरूका चाहिँ मान्छे धेर मर्थे, म पनि त्यो हिसाबले हिँडेको थिएँ
यो अगाडि यही 2-4 दिन अगाडि रौतहटमा के भयो?
रौतहटमा मार्ने षड्यन्त्र होइन।
तपाईँलाई मार्ने षड्यन्त्र के हो, के थियो त्यस्तो?
त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने यिनीहरूले जे पनि गर्छन् र मेरो केही भेटेनन् नि त उनीहरूले, मेरो केही भेटेनन्। म त केही गरेको छुइनँ, मैले सहकारीको पैसा पनि लिएको छुइनँ, लघुवित्तको पैसा पनि लिएको छुइनँ, ब्याङ्कको पैसा लिएको हो, प्रोजेक्ट देखाएर राष्ट्र ब्याङ्कको नियमअनुसार लिएको हो, नेपाल सरकारको नियमअनुसार लिएको, संविधानको दायरामा बसेर लिएको। बरु मलाई समयमा एफिलिएसन 10 वर्ष 12 वर्ष नदिएर मलाई भिक्टिम बनाए, 9 अरब क्षति भयो। अहिले एफिलिएसन आयो, अब ब्याज तिर्छु खुरुखुरु, मलाई त्योसँगको सरोकार भएन। र मैले जुन मुद्दा उठाएको छ आम गरिबको मुद्दा उठाएको हो, आम सर्वसाधारण भुइँ मान्छे, सर्वहारा वर्ग, जसको घर छैन, जसको जग्गा छैन, जसले दबाई गर्न पैसा छैन, जसले चामल खान सक्दैन, त्यस्ता मान्छेको लागि मैले आवाज उठाएको।
प्रसाईज्यू, तपाईँसँग मेरो पहिलो अन्तर्वार्ता पनि हो यो, र तपाईँलाई म बाहिरबाट नजिकबाट निहालिरहेको छु र आज म तपाईँलाई सोध्न चाहन्छु कि तपाईँको आफ्नै व्यवसाय थियो, तपाईँलाई खान नपुगेर तपाईँ यो अभियान चलाएको मान्छे हो होइन पनि, किनभने आम मानिसहरूले जसो जसो गरेर बिहान छाक टारेका छन्, दुर्गा प्रसाई एउटा व्यावसायिक मान्छे हो।
हजुर,
दुर्गा प्रसाईले आज यो देशको सम्पूर्ण चाहिँ जिम्मेवारी भार थाम्न म तयार छु भनेर किन अगाडि बढिरहेको छु, के को लागि?
होइन यो के को लागि हो भने यो 22 रुपियाँको भोके चप्पल लगाउने छन् नि गरिब, यो कङ्गालहरू चाहिँ यो ठाउँमा पुगेपछि आफूलाई भर्दा रहेछन्। हामीले त देखेको छ नि सबै कुरा। यो अहिले जुन तपाईँले स्टुडियो छ नि फोटो लिनु हुँदैछ, यो मेरो आफ्नो प्राइभेट स्टुडियो हो, इन्टरभ्यू दिनको लागि बनाएको, मैले बाहिर जानु नपरोस् भनेर, हो कि होइन भन्नु न।
हो हो, त देख्यौँ हामीले आज, म तपाईँको घरमा पनि पहिलो पटकै आएँ।
देख्नु होइन, मेरो घर यो भनेको तपाईँको आजभन्दा 27 वर्ष अगाडि बनाएको घर, 25 देखि 27 वर्ष भयो होला। म यहाँ सरेकै 60 सालमा सरेको, यहाँ केही पनि थिएन। 60 सालमा म यहाँ 10 रोपनी जग्गा कम्पाउन्ड लिएर घर बनाएर बसेको, कि मेरो बिग्रेको के थियो? मेडिकल कलेज छ, क्यान्सर हस्पिटल छ, 5 स्टार होटल सब कुछ छ, छोरा डक्टर छ, छोरी डक्टर छ, बुहारी डक्टर छ, के पुगेको थिएन। मलाई सबै कुरा पुगेको थियो, तर एउटै कुरा पुगेन मलाई। आम सर्वसाधारण जो जुन भुइँ मान्छे छ नि, उत्पीडन वर्गमाथि यिनीहरूले जुन धावा बोल्यो नि,
हो, त्यो ठ्याक्कै कहिलेबाट सुरु भयो तपाईँको मनमा? तपाईँ व्यावसायिक मान्छे हुनुहुन्थ्यो, तपाईँलाई कतिपयले के के आरोप लगाए, कुन पार्टीसँग नजिक थियो दुर्गा प्रसाई पनि भन्ने कुरा छँदैछ, तपाईँलाई कहिलेबाट लाग्यो कि
मलाई जब झापाको कचन कवलमा 3 जना चेलीहरूले एउटै रुखको हाँगामा झुनिएर आत्महत्या गरे क्या एकैचोटि, लघुवित्त र सहकारीको कारण, एउटा त्यो कुराले हान्यो मलाई। अर्को तपाईँको प्रेम आचार्यले संसद भवन अगाडि आएर तपाईँहरू जस्तै युवाले 35-36 वर्षको युवाले आत्मदाह गरे पेट्रोल खनाएर, त्यसले मलाई हान्यो।
हो आत्मदाह गरे?
म केही गरी खान्छु भनेर भिख माग्यो क्या जीवनमा, नसकेर शरीरमा पेट्रोल खनाएर आत्मदाह गरे। त्यो भनेको एउटा लेसन हो, अरू पनि नडराउनु है भनेर संसद भवन अगाडि गएर त्यो मान्छेले आत्मदाह गरे। अर्को कुरो मलाई केले गर्यो भने मेरो छोरीले एमबिबिएस नेपालमै बसेर पढेन, एमडीको लागि यहाँ नाम निकाल्दाखेरि यहाँ सिट कोटा पाइएन, भनेपछि मैले छोरी पठाउनु पऱ्यो बाहिर पढ्नलाई। मलाई यो तिनवटा कुराले मलाई साह्रै हान्यो। त्यस पछाडि मैले अब विद्रोह मैले नै गर्नुपर्छ र मैले अघि बढ्नुपर्छ र यो विद्रोहको नेतृत्व पनि मैले गर्नुपर्छ भनेर म अघि बढेको। जुन दिन मैले आवाज उठाएँ, आज गरिबका कमसेकम झुनिएर मर्न रोकिया छ। र मैले आवाज उठाउँदै गर्दा हिजो के थियो भने 17% ब्याज थियो ब्याङ्कको, आज 8%मा आयो, 9% ब्याज घट्यो, फाइदा कसलाई भयो?
हजुर,
र हिजो यो देशमा के थियो र 17% बनाइयो, आज के छ र फेरि घटाएर 9% 8%मा ल्याइयो भन्नुहोस् त।
है, वित्तीय पीडितहरूले त तपाईँलाई अँगालो हालेर रोएका दृश्यहरू त हामीले देखेका छौँ।
हो नि, यो त तपाईँलाई मैले एउटा कुरो हरेक पत्रकार साथीहरूलाई पनि भन्छु, तपाईँहरूले चटक्क पर आउनुपर्छ, यहाँ मलाई इन्टरभ्यू लिनुहुँदैछ, तपाईँ घर कहाँ भन्नुभयो?
चितवन
अहिले आमा चितवनमा हुनुहुन्छ, तपाईँको जग्गा कति छ मलाई थाहा छैन, तर तपाईँको आमा आज सोध्नु होला तपाईँले गएर, आमा मैले दुर्गा प्रसाईको इन्टरभ्यू लिएँ भनेर, के तपाईँ हाम्रा आमाहरूले, मैले प्रतिनिधि पात्रको कुरा गर्दैछु, कि तपाईँको आमाले राम्रो खानु भएको छ आज?
गाह्रो छ।
हो, सागको
छोराहरूको चाहिँ अवस्था देखेर आमाहरू चिन्तित छन् अहिले, कसरी बस्छन्।
सागको मुठो छ नि, राम्रो सलक्क परेको साग पनि लगेर बेचिया छ, राम्रो काँक्रो पनि लगेर बेचिया छ, घरको घिउ पनि लगेर बेचिया छ, हो, राम्रो फर्सीको गट्टो पनि बेचिया छ।
त्यही यथार्थ त्यही हो,
अनि बिग्रिया चिज जति चाहिँ यसो टकटकाएर साग, बिग्रेको भाँचेको काँक्रो फ्याँकेर खाएका छन्। त्यो राम्रो बेचेको जति फर्सीका मुन्टा जति लगेर सहकारीको ऋण, सहकारीको किस्ता, दिनचर्या त्यही होइन, बिहानदेखि बेलुकासम्म।
त्यही हो आम नेपालीको लगभग।
लो आम नेपालीको त्यो भएर मैले 20 लाखभन्दा मुनिको ऋण मिना गरौँ, मुक्ति गरौँ। यो मुक्ति कसलाई गरौँ भने तपाईँको आमाको लागि भनेको, मैले मेरो आमाको लागि भनेको, साराको आमाको लागि भनेको, सारा चेलीबेटीहरूको लागि भनेको। र त्यतिले पनि नपुगेपछि बाहिर छोरा विदेश पठाएर विदेशबाट ल्याएको पैसा पनि पठाएको पैसा पनि त्यही किस्तामा जान्छ। अनि त्यहाँबाट तस्करहरू माथि बसेर यस्तो गरेर चाहिँ नि तपाईँको चाहिँ पैसा पिरामिड शैलीमा पैसा लगेर, यसमा तपाईँलाई थाहा छ 16 जना मारवाडी छन्, 10 जना नेपाली बिचौलिया दलाल छन्, 30 जना नेता छन्, अनि त्यहाँबाट 8-10 जना पत्रकार मिडियाको समूह छन्।
ए पत्रकारहरू पनि छन्।
किन यस्तो समाचारलाई राम्रो लेखिदिने ढाकछोप, अब केपी ओलीले राम्रो गरे भन्छन्, राम्रो छ त बाटो देखाउँछ कुनै दिन कान्तिपुरले देखाउँछ, एकदम राम्रो देखाइन्छ त्यहाँ, युरोपतिरको पिच ल्याएर हालिदिएको हुन्छ त्यहाँ। भनेपछि पत्रकारले पत्रकारको काम गरेन, नेताले नेताको काम गरेनन्, व्यापारीले व्यापारीको काम गरेनन्, होइन, ब्याङ्कले ब्याङ्कको काम गरेनन्। त्यसले गर्दा तपाईँलाई म एउटा कुरो के भन्छु भने अब 2 वर्ष
आज दुर्गा प्रसाई जस्तो व्यापारीलाई पनि त यता राजनीतिमा यो अभियानको चाहिँ एउटा जिम्मेवारी काँधमा बोक्नुपर्ने अवस्था आयो।
हो, त्यही कारणले आएको हो। र तपाईँलाई मैले के भन्छु भने अब 2 वर्ष व्यापारीहरूले पैसा नलियो भने त ब्याङ्कको हालत के हुन्छ? 5% ब्याजमा आउँछ, 2 वर्ष पर्खिनुहोस् आउँछ। त्यसले गर्दाखेरि मेरो अभियानले प्रत्यक्ष रूपमा लाभ दिएको छ हाम्रो अभियानले।
हजुर प्रसाईज्यू, तपाईँले एउटा भनेको शब्दलाई बढी म मनमा लिन्छु कि मारवाडीका गोठाला हुन् अहिलेका जो राजनीतिज्ञहरू छन् यी सबै मारवाडीका गोठाला हुन् भनेर भन्नुभएको छ। आज मलाई तपाईँको आधारसहित भनिदिनुहोस्, तपाईँले केपी शर्मा ओलीलाई कसरी चिन्नुहुन्छ, पुष्पकमल दाहाल प्रचण्डलाई कसरी चिन्नुहुन्छ, उहाँहरूसँगको तपाईँको नजिक हुँदाखेरिका सङ्गतमा तपाईँले पाउनुभएको कुरा के हो, आज खुलासा गरिदिनुहोस्।
तपाईँलाई म एउटा कुरा भनौँ, खुलासा गरिदिउँ, यो 16 जना मारवाडीसँग सबैजनाको पार्टनरसिप छ,
को को
सबैको छ, सबै नेताको। यिनीहरूको राखन गरेर पवन गोल्यान, तुलसीलाल अग्रवाल, तुलसीलाल अग्रवाल भनेको विशाल गुरुप, विशाल गुरुपको भनेको चाहिँ नि भरतमोहन अधिकारी अर्थमन्त्री हुँदादेखिको राखन धरन हो त्यहाँ।
मारवाडी को को नाम भनिदिनुहोस् आज।
दीपक मल्होत्रादेखि लिएर सबै आङ्काजी शेर्पाजी सबै गरेर सतीशलाल आचार्य भनेको एनसिएलको होइन, सतीशलाल आचार्य भनेकै केपी ओली हो, केपी ओली भनेको केपी ओलीको अर्को नाम भनेकै भनौँ न पर्यावाची भन्छ नि, केपी ओली बिना सतीशलाल हुँदैन, सतीशलाल बिना केपी ओली हुँदैनन्, त्यस्तो क्या एकअर्काका पर्यावाची हुन्।
पर्यायवाची भन्छन् त्यसलाई।
यिनीहरूको लगानी चाहिँ तपाईँको आज साउथ अफ्रिकासम्म छ।
साउथ अफ्रिकासम्म प्रधानमन्त्री केपी शर्मा ओलीको लगानी छ,
प्रधानमन्त्री केपी शर्मा ओली मात्रै होइन, अरू अरू पार्टीका सबैजनाको छ। म विथ इभिडेन्स, म तपाईँलाई, मसँग प्रमाण छ, त्यत्तिकै म बोल्दिनँ, म दिन्छु।
त्यो प्रमाण छ तपाईँसँग।
एउटा एउटा प्रमाणको लागि मैले खर्च गरेको छु क्या। त्यो खर्च भनेको मैले के को लागि गरेको थाहा छ? नेपाल र नेपालीको लागि। र तपाईँलाई मैले अर्को कुरो के भन्छ भने मारवाडीको गोठाला किन भनेको नि, जुन दिन संसदमा बिजुलीको पैसा तिरेनन् यिनीहरूले, बिजुलीको पैसा कस्तो बेलामा बिजुली दिएको डेलिगेटेड लाइन भन्दा हामीलाई 18 घन्टा अन्धकारमा राखेर, अन्धकारमा हामी बस्यौँ 18 घन्टा लोड सेटिङमा, यिनीहरूको उद्योग धन्दा कल कारखाना चलोस् भनेर बिजुली अफिस बिजुलीले बिजुली दियो। त्यो पैसा आज 52 अर्ब 24 करोड हो, त्यसलाई घटाएर 22मा ल्याइयो। 22 अर्ब रुपियाँ तिर्ने ठाउँमा पनि लास्टमा ल्याएर 8 अर्ब ल्याउँदा पनि नि के भन्यो थाहा छ प्रधानमन्त्रीले, धनी छ भनेर पैसा लिन पाइन्छ।
कुलमान घिसिङलाई जुन डन्डा हानिएको छ अहिले, डन्डा हानियो भनिएको छ, यो विषय यो
एकछिन एकछिन म तपाईँलाई भन्दैछु, तपाईँलाई म भन्दैछु, त्यस पछाडि पशुपतिको कुरा भयो, गौशालाको कुरो भयो, दुध आफै खाने, 51,000 सालको बुझाउने, महिनाको 4.5 करोड उठाउने।
गौशाला
पशुपतिमा भनेनन् हामीले देश चलाएको भनेर मारवाडीले भने कि भनेनन्?
हो भने।
सिंहदरबार भनेको त र सदन भनेको त नि केपी ओलीले सदनमा उभिएर मारवाडीको सबै गरिसकेर क्याबिनेटबाट लाइन जोडिसकेपछि नि, हिजो अस्ति क्याबिनेटबाट लाइन जोडेको होइन भनेपछि यिनीहरू मारवाडीको काम गर्ने हुन् कि होइनन्? सिंहदरबार भनेको त नि त्यो चन्द्र शमशेरले बनाएको सिंहदरबार नि, यो प्रजातन्त्र आएपछि गयो त्यसको सान, नेपालीहरूको होइन मारवाडीहरूको अफिस हो, हेड अफिस हो त्यहाँ,
ए भनेपछि सिंहदरबार भनेको मारवाडीहरूको हेड अफिस हो।
हेड अफिस हो, हेड अफिस त्यो सबै मारवाडीको काम गरिरहेको छ। सदन पनि त्यही हो। हो, मलाई साइबर लाग्छ भने लागोस्, ड्राइभर लाग्छ भने लागोस्, के के लाग्छ लैजाऊ। र म पुलिस प्रशासनलाई पनि के भन्छु भने साथी हो, तपाईँहरू फुलीको लागि आफ्नो देश नबेच्नुहोस्, यसको असर लामो पर्छ। भोलि तपाईँको छोराले पुलिसमा जागिर नखान र खाडीमा जानु पर्ला।
अहिले पुलिसमा कोही जानै चाहँदैन प्रसादज्यू। अहिले त्यो पुलिसको चाहिँ दरखास्त आह्वान भयो भने दरखास्तभन्दा आधी मान्छे पनि आउँदैन अहिले।
अनि किन आउँछ त अनि भ्रष्टाचारलाई सलट गर्न? राम्रो मान्छेलाई सलट गर्न पाए पनि हुन्थ्यो नि, भ्रष्टाचारलाई गर्नुपर्छ। त्यसले गर्दाखेरि तपाईँलाई मैले भने नि मारवाडीहरूको हेड अफिस भन्ने प्रुफ पुग्यो होइन, यसमा तपाईँलाई चित्त बुझाइ छ एनी क्वेसन?
पुरै। तपाईँले त्यस्तो कोही छलफल भएको अथवा कुराकानी भएको मारवाडीहरू प्रधानमन्त्रीज्यूलाई भेट्न आएको दृश्य देख्नु भएको छ कहिले?
किन छैन?
को भेट्न आउँछ प्रधानमन्त्री केपी शर्मा ओलीलाई?
पशुपति मुरारकादेखि लिएर सबै जान्छन्। सुपारीको तस्करी, नक्कली नोटको कारोबार गर्छन् यहाँ बसेर, भारतीय नक्कली नोटको, त्यसको संलग्न यो देशको सरकारको संरक्षणमा हुन्छ। यहाँबाट नेपालबाट तपाईँलाई थाहा छ हवाईजहाज एयर इन्डियाको जहाज उडेर गयो नेपाल सरकारको संरक्षणमा। अफगानिस्तान गएर टेररिस्टको पनि काम गर्छन्। यहाँबाट पाकिस्तानको आइएसआईको मान्छे यहाँबाट आउँछ र नक्कली नागरिकता बनाएर यता इन्डिया जान्छ। यही बाटो भएर सबै इन्डियामा टेररिस्टको काम हुन्छ। सुपारीको तस्करी यहीँबाट हुन्छ, पोस्टदानाको तस्करी यहीँबाट हुन्छ। के सुपारी नेपालमा फल्छ? सुपारीको व्यापार हुन्छ सालको चाहिँ नि 50औं अरबको, किन हुन्छ त? काँकरभिट्टाबाट सुपारी गएको गइछ अहिले। के हो यो त यसैलाई देश चलाउने, अनि काँकरभिट्टाबाट सुपारी गइरहेछ।
नारा छ सुखी नेपाली समृद्ध नेपाल
सुखी समृद्ध मारवाडी, सुखी एमाले, एमालेका केही मान्छे अहिले थाहा पाएको थियो एमाले। तपाईँलाई लाग्छ यो 7 गते 1 लाख मान्छे ल्याउने भन्दैछन्?
है, घोषणा भएको छ पार्टीबाट, हिमालय पार्टी, कम्युनिस्ट पार्टी।
हुन्छ, अब उनीहरूसँग पैसा छ, गाडीमा हालेर ल्याउँछन्, मासु भात खुवाएर ल्याउँछन् र अझै बेकुफ हुन्छन् भने हुन्छ होइन। तर तपाईँले के बुझ्नुहोस् भने अब ठिक छ, यसमा केही छैन, त्यही हो कुरो।
दुर्गा प्रसाईले यत्रो समय भयो अभियान गर्नुभएको, तपाईँले केही कुराहरू बुझ्नु भएको छ होला। तपाईँको अनुभवले आज यहाँसम्म आइपुग्दाखेरिमा जनता के रहेछन्, नेता के रहेछ,
होइन। नेपालका जनता त सबैभन्दा भ्रष्टाचारी हुन्, जनतै मासु भातमा भोट हाल्ने।
मैले कहाँनिर गल्ती गरेँ भन्ने तपाईँलाई कतै यत्रो घटनाक्रममा केही महसुस भयो कि,
मैले होइन, मलाई छ, मैले यत्रो नेपालका जनता होइन, मलाई के थियो होइन, राजाको कुरा यस्तो छ, राजाको कुरामा के छ भने देश बनाउनेको सन्तान हुन्।
अथवा मैले कुन अभियान के बोल्न हुन्थेन, के बोल्न हुन्थ्यो, राजाको कुरा बोल्न हुन्थ्यो कि हुन्थेन?
हिजो राजा हुन्जेलसम्म त यसरी पेलिया थिएन नि, पिसिया थिएन नि त मान्छे त, हामीलाई पनि थाहा छ नि त। उद्योग धन्दा कल कारखाना राजा महेन्द्रको पालामा त उद्योग युगमा प्रवेश गरेका थियो, तर आज त जनताकै कमजोरी भएर नै यो भएको। हाम्रो जनता मासु भातमा बिक्ने घुसिया भए, भोट हाल्ने बेलामा मासु भात खाएर राति राति मासु भात र यसो 1-2 हजार लिएर भोट हालेको परिणाम अहिले घरबाट निकाल्दैछ लघुवित्त र सहकारीले, थाहा पाउँदैछन्। त्यसले गर्दाखेरि तपाईँको मलाई
केही समस्या जनतामा पनि छ कि धेरै समस्या जनतामा छ?
जनतामा धेरै ठुलो समस्या जनतामा छ, तर अहिले मुख छाड्न थाले, हाम्रो अभियानले बुझायो र अझै बुझाउने काम गर्छ। तपाईँले के बुझ्नुहुन्न नि, हिजो एमालेहरूलाई 2028 सालमा उद्योगपति काटेर यो ठाउँमा आउनलाई 74 वर्ष लाग्यो। केपी ओलीलाई पार्टी अध्यक्ष हुनलाई झन्डै झन्डै 70 वर्षको उमेर, 65 वर्षको उमेरमा भयो अध्यक्ष हुनलाई। सत्तामा जानलाई त्यति नै टाइम लाग्यो। माओवादीलाई जनयुद्ध हाँकेर 17,000 मान्छे मारेर 12 वर्ष लाग्यो। काङ्ग्रेसलाई पनि त्यति नै टाइम लाग्यो। तर हाम्रो आन्दोलनले एकजना काहीँ केही नगरिकन आज 1.5 वर्षमा फागुन 1 गते मात्रै 2 वर्ष पुग्छ। हामी अहिले मङ्सिर 7 को पूर्व सन्ध्यामा छौँ।
प्रसाईज्यू, मलाई एउटा कुरा भनिदिनुहोस् न ल, म तपाईँलाई नजिकबाट यो प्रश्न सोध्छु।
त्यो त म भन्दैछु त, हाम्रो आन्दोलन यति छिटो जनताको कान कानमा जनताले बुझे, हामीले बुझाउन पढाउन सफल भयौँ, त्यही चाहिँ ठुलो कुरा हो।
त्यसमा एउटा कुरा भन्नुहोस्, दुर्गा प्रसाईको जब अभियान सुरु भएको थियो मैले देख्थेँ तपाईँलाई साथ दिन्छु भन्नेहरूको ताती थियो, दुर्गा प्रसाईको आन्दोलनमा हामी सँगै छौँ भन्ने थियो। उहाँहरू के स्वार्थले जोडिनु भएको रहेछ तपाईँसँग? तपाईँलाई साथ दिन्छु भन्नेहरू तपाईँले के दिन सक्नु भएन? कतिपयले तपाईँबाट टाढिए पनि तिनीहरू के रहेछन्, के पाउनुभयो?
होइन,
तपाईँको अनुभव हो नि यो त।
यस्तो छ, यहाँ धेरै मान्छे डिप्रेसनको शिकार भएका मान्छे छन्, विभिन्न किसिमका मान्छे छन्। मान्छेको काम छैन, काज छैन, ऋण लागेको छ, चौपट्ट छ, घरमा बसिसक्नु छैन, गइसक्नु छैन, अनि भौतारिएर हिँड्ने ठाउँ भएको छ। तपाईँले हेर्नु भएको छ बाटोमा हिँड्दाखेरि मान्छे 60% मान्छेको अनुहार हेर्नु भएको छ, सबै डिप्रेसनको शिकार भएर हिँडेको छ। आँखा निस्किन आँटे जस्तो, अनुहारै कालो, कोही मान्छे खुसी छ? छ कोही मान्छे खुसी होइन? भोलि के हुने हो, पर्सि के हुने हो, बाटोमा त्रसित छ मान्छे, कतिखेर घर लिलाम गरेर रिसाउँछ।
क्रोधित छ मान्छेहरू, बाटोमा झनक्क रिसाउँछन्।
त्यो डिप्रेसन हो, यो राजनीतिक कारणले डिप्रेसन भएको। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने मसँग कति आए कति गए भन्नेसँग मतलब राखेन, होइन?
अनि कस्ता पात्र आए? कतिले दुर्गा प्रसाईलाई सहयोग गर्ने नाममा दुर्गा प्रसाईको कुरा थुत्न पनि आयो होला नि।
आए यहाँ यस्तो रहेछ, आधी त युट्युबर पुलिस नै आउँदा रहेछन् होइन? अब ठिक छ, तर पुलिस आए पनि नि उनीहरूले पनि हामीलाई के भन्यो भने तपाईँको अभियान ठिक हो। मलाई त्यो हिरासतमा राखेर एक दिन एउटा पुलिस गार्ड बसेको थिएँ, पुलिसको बाउले फोन गरेर होइन मलाई त्यहाँ दिए त दुर्गा प्रसाईसँग कुरा गर्नु, बाबु हामी तपाईँको फेन हौँ, यो अपराधी रहेछ सरकार भनेर भने। एकजना डिएसपीलाई चाहिँ डिएसपीको छोराले मलाई यसको एन्सर देऊ, तिमीले दुर्गा प्रसाईलाई तिम्रो केपी ओली गतिलो हो कि दुर्गा प्रसाई चाहिँ ठिक हो, हाम्रो त फेन हो, हाम्रो त आइडियल हो दुर्गा प्रसाई, तिमीहरू थुन्ने लाज लाग्दैन भनेर डिएसपीलाई गाली गरेछन् क्या छोराले। घर घरबाट अब श्रीमती छोराछोरीहरूले यिनीहरूलाई लखेट्छन् क्या सबैलाई। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरा के भन्छु भने म हरेक दिन नयाँ काम गरिरहेको छु नेपाली नागरिकको लागि। जस्तो इनड्राइभ मैले भित्राउने भएँ, जस्तो राइट रब,
हो, तपाईँको दुर्गा याप भन्नेको पनि चर्चा छ, म आउँदै पनि थिएँ त्यसमा।
किनभने म भन्दैछु मेरो एउटै हो, फर्स्ट नेपाल फर्स्ट नेपाली, नेपालको पैसा नेपालमै लगानी हुनुपर्छ।
यो के हो यो चाहिँ?
अबको 10 वर्षको लगानी पानीमा है। तपाईँका धेरै योजना छन्, स्वास्थ्य, शिक्षा, 60 वर्षदेखि माथिको मान्छेले स्वास्थ्य फ्री पाउनुपर्छ, उसको बाँच्न पाउने अधिकार हो, र गरिब किसानहरूका घर जग्गा जमिन फिर्ता हुनुपर्छ, 20 लाखभन्दा मुनिको ऋण मिना हुनुपर्छ, नेपालीहरूले नेपाल चलाउनुपर्छ, नेपालीहरूले नेपालमा व्यापार गर्नुपर्छ। अब तस्कर र विदेशीहरूले यहाँबाट भाग्नुपर्छ। र तपाईँलाई यो मैले अघि 16 जना भने नि, यिनीहरू भनेको आप्रवासी नेपाली हुन्। अब आप्रवासीहरूले यो देश छोड्नुपर्छ। कुरो बुझ्नु?
कसरी यिनीहरूलाई यो देशबाट छोड्ने अवस्था सिर्जना भयो?
अमेरिकाले हेर्नुहोस् न कसरी लात्ताले हानेर खेच्छ, त्यसरी नै म जस्तो मान्छे आओस् न, मेरो देश हो। हिजो नालापानीको किल्लामा मेरो जिजूहरूले लडेर बचाएको देश हो, मेरा दिदीबहिनीले, बुझ्नुभयो? कसरी खेद्नुपर्छ दुर्गा प्रसादलाई त्यो ठाउँमा पुर्याउनु न, कसरी ऋण मिना हुँदो रहेछ त्यही राति हुन्छ, कसरी गरिबलाई अनि विदेशमा गएका मान्छे ल्याउनुपर्छ। विदेशका जेलमा 7000 छन् युवा जति, तपाईँलाई बुझ्नु भएको छ आज 7000 युवा विदेशी जेलमा छन्। यी सबै कुरा छन्। त्यसले गर्दाखेरि अब नेपाल हाम्रो हो, नेपाल हामीले बनाउनुपर्छ, नेपाल बन्छ, नेपालीले बनाउने हो, हामीले बनाउनुपर्छ, राष्ट्रको कुरो हो त्यो। ल त्यो भन्दै मैले बिदा लिएँ। नमस्ते।
हस्, समय र संवादको लागि धन्यवाद।
हस् हस्, नमस्ते।